Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्गता खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। महामारीको इतिहास लामो छ। विश्वमा पटक पटक विभिन्न रोगका महामारी फैलिने गरेका छन्। कहिले एड्सको महामारी त कहिले बर्ड फ्लूको महामारी, कहिले प्लेगको महामारी त कहिले स्वाइन फ्लूको। सन् 2014 को मध्यदेखि अफ्रिकी महादेशमा इबोला भाइरसको महामारी फैलियो। अहिलेसम्म देखिएका महामारीमध्ये इबोला सबैभन्दा खतरनाक पनि देखियो। अफ्रिकी महादेशका कैयौँ देशलाई प्रभावित बनाएको इबोलाले विश्वभरको स्वास्थ्यलाई कम्पयमान बनायो। इबोलाका एकजना संक्रमित छिमेकी भारतको राजधानीमा फेला परे। उच्च सतर्कताका कारण एसियाली मुलुकले भने इबोलाको विघ्न आतंक बेहोर्नु परेन। अहिले भारतमा स्वाइन फ्लूको आतंक फैलिएको छ। राजधानी दिल्लीदेखि कैयौँ भारतीय राज्यहरू स्वाइन फ्लूबाट प्रभावित भएका छन्। 700 जनाभन्दा बढीको मृत्यु भएको छ भने हजारौं फ्लूका बिरामी अस्पतालमा भर्ना भएका छन्। अस्पतालमा बेड नपाएर एम्बुलेन्समै बस्न बाध्य भएका बिरामीको दृश्य भारतीय टेलिभिजन च्यानलहरूले देखाइरहेका छन्। सरकारी अस्पतालमा स्वाइन फ्लूको औषधि छैन। निजी अस्पताल र फार्मेसीमा औषधि किन्नेको लाम देखिएको छ। स्वाइन फ्लू के नेपालमा भित्रिन सम्भव छ? यदि भित्रिहालेमा के हुन सक्छ अवस्था? के सरकार स्वाइन फ्लू नियन्त्रणका लागि तयारी अवस्थामा छ? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन।
कहिले बर्ड फ्लू, कहिले इबोला, अहिले स्वाइन फ्लू। फ्लूबाट भारतमा मात्रै 700 भन्दा बढीको मृत्यु। के हो यो रोग? कसरी सर्छ स्वाइन फ्लू? नेपालमा भित्रन नदिने के छ डाक्टरी क्लु? Operation swine flu.
विश्व कुनै न कुनै महामारीको चपेटाबाट वर्षेनी प्रभावित भइरहेकै छ। कहिले बर्ड फ्लू, कहिले एड्स, कहिले प्लेग, स्वाइन फ्लू, कहिले इबोला। केही समयदेखि फेरि स्वाइन फ्लूले भारतमा आतंक मचाएको छ। 700 भन्दा बढीको यही फ्लूका कारण मृत्यु भएको छ। स्वाइन फ्लूले भारतीय अधिकारीहरूको टाउको दुखाएको छ।
फ्लूको पहिलो लक्षण 2400 वर्ष अघि भेटिएको मानिन्छ, तर फ्लूको महामारी पहिलो पटक सन् 1580 मा देखिएको थियो। त्यतिबेला रुसबाट सुरु भएको महामारी युरोप हुँदै अफ्रिकासम्म पुग्यो। फ्लूको महामारीका कारण रोममा मात्र 8000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। 17औं र 18औं शताब्दीमा पनि महामारीको क्रम रोकिएन। स्पेनमा फैलिएको महामारी पनि निकै खतरनाक थियो। यो महामारीको नाम थियो स्पेनिस फ्लू। महामारीले झन्डै 5 करोडको ज्यान लियो। त्यसपछि सन् 1957मा एसियन फ्लूले झन्डै 50 लाख मानिसको ज्यान लियो। त्यसको 10 वर्षपछि सन् 1968मा हङकङमा अर्को महामारी फैलियो। यो महामारीको नाम दिइएको थियो हङकङ फ्लू। यसले पनि करिब 5 लाख मानिसको ज्यान लियो। सन् 1997मा हङकङमा बर्ड फ्लूको जीवाणु भेटिएपछि पूर्वी एसिया, मध्य एसिया, मध्य पूर्व, युरोप, अफ्रिकी महादेश तथा अन्य एसियन मुलुकमा यो रोग देखा परिसकेको छ। महामारीको रूप नलिए पनि बर्ड फ्लूबाट 250 भन्दा बढीको ज्यान गएको छ। सन् 1997मा हङकङमा यही जीवाणुका कारण 6 जनाको मृत्यु नहुन्जेलसम्म विश्व यस रोगका बारेमा सचेत थिएन। बर्ड फ्लूकै कारण थाइल्यान्ड, चीन जस्ता एसियाली मुलुकका साथै विश्वका 250 भन्दा बढीको मृत्यु भएपछि विश्वभर त्रास फैलियो। बर्ड फ्लूको आतंक रहिरहेकै बेला अर्को घातक रोग स्वाइन फ्लू देखियो सन् 2009मा। H1N1A अर्थात् इन्फ्लुएन्जा ए अर्थात् स्वाइन फ्लू। विश्वभर फैलिने महामारीको चक्रमा यो पनि एउटा खतरनाक बनेर आयो। स्वाइन फ्लूका कारण त्यति बेला मेक्सिकोमा 100 भन्दा बढीको ज्यान गएको थियो। फ्लूको संक्रमणबाट जोगिन मेक्सिको सरकारलाई हम्मे हम्मे परेको थियो। मास्क वितरण कार्यलाई तीव्र पारिएको थियो भने सर्वसाधारणलाई घर बाहिर ननिस्कन निर्देशन दिइएको थियो। मेक्सिको सिटीका सबै सार्वजनिक भवन बन्द गरिए, सार्वजनिक कार्यक्रम रद्द गरिए, विद्यालय, कलेज, रेस्टुरेन्ट र बार बन्द गरिएका थिए। सर्वसाधारणले हात मिलाउन छाडे भने अमेरिकी दूतावासले मेक्सिको भ्रमणमा जाँदा आफ्ना नागरिकलाई कम्तीमा 6 फिटको दूरीमा रहन ट्राभल एडभाइजरी जारी गरेको थियो। विश्व स्वास्थ्य संगठनले स्वाइन फ्लूको महामारी फैलिन सक्ने चेतावनी दियो। सबै राष्ट्रहरू सतर्क बने। सन् 2014 को मध्यदेखि अर्को महामारी फैलियो अफ्रिकी मुलुकहरूबाट। सन् 1976मा जायरबाट सुरु भएको इबोलाले त्यति बेला पनि आतंक मचाएको थियो। सन् 2014मा भने इबोला विश्वभर आतंककै रूपमा फैलियो। विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको घोषणा गर्यो। सियरा लियोन, लाइबेरिया, गिनी, नाइजेरियाबाट फैलिएको इबोलाले अमेरिकी प्रशासनको टाउको दुखायो। नेपालको स्वास्थ्य मन्त्रालयलाई समेत तनावमा पार्यो। भारतको राजधानी नयाँ दिल्लीमा इबोला संक्रमित एकजना फेला परेपछि भारतीय अधिकारीहरू स्तब्ध भए। युरोपले तनाव बेहोर्यो। अफ्रिकामा हजारौंको मृत्यु भयो, दशौं हजार अस्पतालमा भर्ना भए। अहिले भारतमा फैलिएको स्वाइन फ्लूले कतै महामारीको रूप लिने त होइन भन्नेमा अधिकारीहरू चिन्तित बनेका छन्। राजस्थान र गुजरातमा स्वाइन फ्लूले सबैभन्दा बढी आतंक मचाएको छ। राजधानी दिल्लीका अस्पताल पनि स्वाइन फ्लूका बिरामीले भरिन थालेका छन्। भारतमा स्वाइन फ्लूबाट 700 भन्दा बढीको मृत्यु भएको छ। सरकारी अस्पतालमा बिरामीले बेड पाउन सकेका छैनन्। औषधिको अभाव देखिएको छ। निजी अस्पताल र औषधि पसलमा बिरामीको लाइन लागेको छ। 1.5 महिना यता मात्र 8000 भन्दा बढी स्वाइन फ्लूका बिरामी अस्पतालको सम्पर्कमा पुगेका छन्। यद्यपि भारतीय स्वास्थ्य अधिकारीहरू स्वाइन फ्लूको महामारी फैलिन नसक्ने कुरामा विश्वस्त छन्। विश्व स्वास्थ्य संगठनले पनि सतर्कतापूर्वक अवलोकन गरिरहेको जनाएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
हुन त स्वाइन फ्लू सुँगुरबाट सर्ने रोग हो, तर पछि इन्फ्लुएन्जा भाइरस यति शक्तिशाली भयो कि यो मानिसबाट मानिसमा सर्न थाल्यो। सुँगुरबाट मानिसमा सर्ने बेलामा स्वाइन फ्लू भनिएको यो भाइरसलाई यसै कारणले इन्फ्लुएन्जा ए अर्थात् H1N1 भन्न थालियो। कुनै समय विश्वका धेरै मुलुकलाई आतंकित बनाएको यो भाइरसले अहिले भारतमा आतंकको डेरा जमाएको छ। महामारीकै रूपमा नफैलिने विश्वास लिएका भारतीय चिकित्सक र स्वास्थ्य अधिकारीहरू पल पलमा चनाखो बनिरहेका छन्, किनकि प्रत्येक दिन स्वाइन फ्लूकै कारण भारतीय नागरिकको मृत्यु भएको छ। छिमेकी भारतमै यस्तो अवस्था छ भने प्रत्येक क्षण भारतसँग सामिप्यमा रहेको नेपालमा स्वाइन फ्लूको अवस्था के छ, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सबै खाले फ्लूको इतिहास हेर्ने हो भने विश्वभर लाखौंको ज्यान गइसकेको छ। स्वाइन फ्लूको भाइरस यति घातक छ कि केही दिनमा नै हजारौं मानिस मर्न सक्छन्। स्वाइन फ्लूको पुरै संक्रमण आएको बिरामी 1 देखि 7 दिनभित्र मर्छन्। स्वाइन फ्लू यति घातक छ कि यसले युवा पिँढीलाई झन छिटो आक्रमण गर्छ। यति बेला भारतको टाउको दुखाइ बनेको स्वाइन फ्लू नेपालमा फैलिन सक्ने चिन्ता व्यक्त गरेका छन् चिकित्सकले। सन् 2009मा 4 जनाको ज्यान लिएको स्वाइन फ्लूले सन् 2014मा त हल्ला नगरी 18 जनाको ज्यान लिएको थियो नेपालमै।
पछिल्लो समयमा शङ्का लागेका 3000 बिरामीमा गरिएको परीक्षणमा 300 जनालाई स्वाइन फ्लू भेटिएको छ।
दोस्रो विश्वयुद्धको समयमा सबैभन्दा पहिले सुँगुरमा देखिएको स्वाइन फ्लू त्यही समयदेखि नै मानिसमा सर्न थालेको हो। कालान्तरमा स्वाइन फ्लू महामारीकै रूपमा फैलियो। सुरुमा सुँगुरबाट मानिसमा सरेको यो इन्फ्लुएन्जा मानिसबाट मानिसमा सर्न थालेपछि हुँदै मानिसमा सर्यो। सुँगुरबाट मानिसमा मात्र सर्दाको समयमा यो इन्फ्लुएन्जालाई स्वाइन फ्लू भनिएको हो। तर यो फ्लू मानिसबाट मानिसमा सर्न थालेपछि चिकित्सकहरूले H1N1A नामाङ्कन गरे सन् 2009मा। अहिले पनि यो संक्रमणको वास्तविक नाम H1N1 नै हो, तर बोलीचालीको भाषामा भने स्वाइन फ्लू नै भन्ने गरिन्छ। यो संक्रमणले विश्वका विभिन्न मुलुकमा बेला बेला महामारीकै रूपमा लिइरहेको छ। पछिल्लो समयमा छिमेकी देश भारतमा स्वाइन फ्लूले आतंक मचाएको छ। भारतमा दैनिक फ्लूका बिरामीको मृत्युको पारो उकालो चढिरहेको छ। महामारीकै रूपमा अझै नफैलिएको भए पनि स्वाइन फ्लूबाट मृत्यु हुनेको संख्या बढ्दै जानु र हजारौंको संख्यामा बिरामी अस्पतालको सम्पर्कमा पुग्नुले त्रासलाई निकै बढाएको छ। छिमेकी भारतका धेरै राज्य प्रभावित भएपछि यसको त्रास नेपालमा पनि बढेको छ। भारत र नेपालको खुल्ला सिमाना सम्बन्धका कारण पनि भारतमा महामारीका रूपमा फैलिए नेपालमा पनि फ्लू भित्रने खतरा बढिरहेको चिकित्सक बताउँछन्।
खुला सिमाना छ। अब हाम्रो चाहिँ यति धेरै नाकाहरू छन् कि यो चाहिँ अनि यो त अनकन्ट्रोल्ड बोर्डर हो नि त। नेपालको र भारतको त यो चाहिँ अनकन्ट्रोल हो भने कन्ट्रोलै नभएको, यसमा कुनै नियन्त्रणै नभएको बोर्डर हो हाम्रो। त्यहाँ बोर्डर छन् तर बोर्डर बाहेकका ठाउँहरूबाट पनि मान्छे वारिपारी गरिरहेका छन् होइन। कतिपय ठाउँमा कोही कोही जहाँ जहाँ यो चाहिँ भन्सार राखिएको छ, त्यो भन्सार राखिएका मात्रै हेर्दै हो भने पनि अब करिब करिब चाहिँ 89वटा चाहिँ अनि क्रसिङहरू रहेछ। हेर्नुहोस्, 89 ठाउँबाट नेपाल भारतमा आवत जावत हुँदो रहेछ। त्यसै यो सबै ठाउँमा हामीले चाहिँ अनि यो चाहिँ हेर्न अहिले सम्भव देखिँदैन।
त्यसो त सन् 2009मा नेपालमा पनि भित्रिएको स्वाइन फ्लूको संक्रमणका कारण पटक पटक गरी 22 जनाले ज्यान गुमाइसकेका छन्। सन् 2009मा मात्रै 4 जनाको मृत्यु भएको थियो भने अघिल्लो वर्ष अर्थात् सन् 2014मा 18 जना नेपालीले स्वाइन फ्लूकै कारण ज्यान गुमाइसकेका छन्। स्वाइन फ्लूका कारण ज्यान गुमाउनुको अनुपात उच्च छ। पछिल्लो समय शङ्का लागेका 3000 बिरामीमा गरिएको परीक्षणमा 300 जनालाई स्वाइन फ्लू भेटिएको स्वास्थ्य विभाग एपिडियोलोजी महाशाखाले जानकारी दिएको छ।
नेपालमा दुई पटक यसको काठमाडौँमा चाहिँ दुई पटक आउटब्रेक भइसक्यो। आउटब्रेक भनेको यसको प्रकोप दुईचोटि देखियो। 2009मा पनि प्रकोप भएर 4 जनाको मृत्यु भएको भन्ने चाहिँ रेकर्ड देखिन्छ भने पोहोर साल चाहिँ 18 जनाको चाहिँ कन्फर्म, यो चाहिँ प्रयोगशालाबाट कन्फर्म भयो बमोजिम 18 जनाको मृत्यु भएको छ। र त्यसको साथसाथै अनि 300 जनाको यहाँ हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यसको परीक्षण गर्ने गरिन्छ। यो परीक्षणमा देखिएकोमा चाहिँ करिब 3000 जनाको वर्षभरिमा यो चाहिँ जाँच गरियो, यो छ रोग छ कि छैन भनेर, र त्यसमा चाहिँ 300 जनाभन्दा केही बढीमा चाहिँ यो चाहिँ टेस्ट चाहिँ पोजिटिभ देखिएको छ।
चिकित्सकका अनुसार स्वाइन फ्लू सामान्य संक्रमण हो, तर यो संक्रमण अत्यन्तै द्रुत गतिमा सर्छ। त्यसैले उच्च सतर्कता अपनाइएन भने स्वाइन फ्लूको संक्रमण महामारीको रूपमा फैलिने गरेको छ। शरीरमा रोगसँग लड्ने क्षमता कम भएका बालबालिका, वृद्ध वृद्धा यो संक्रमणबाट धेरै प्रभावित हुने गरेका छन्। त्यसैले यो संक्रमणबाट बच्ने पहिलो उपाय भनेकै उच्च सतर्कता हो। त्यसो त विभिन्न चरणमा महामारीको रूपमा फैलने यस्तो संक्रमणले विश्वका शक्तिशाली मुलुकहरूको टाउको दुखाउने गर्छ। महामारी निरन्तर रहने हो भने मानव सृष्टिमै ठूलो धक्का लाग्ने पक्का छ। आधुनिक चिकित्सा विज्ञानले रोकथामका प्रयासहरू पनि गरेकै छ, तर यो संक्रमणले 1 देखि 6 महिना भित्रमा स्वरूप परिवर्तन गरिसक्ने भएका कारण अहिलेसम्म यसको दीर्घकालीन निराकरण सम्भव हुन सकेको छैन। त्यसैले बारम्बार यो संक्रमणले विश्वलाई पिरोलिरहेको छ।
अहिले उच्च सरुवा रोगको जोखिम अत्यन्त बढेको छ। हाम्रो देशमा मात्रै होइन, अमेरिका लेखदेखि लगायत संसारभरमा नै अति उच्च चाहिँ अनि चाहिँ यो सरुवा रोगहरूको जोखिम चाहिँ धेरै बढेको छ।
सिङ्गो विश्व नै कुनै न कुनै सरुवा रोग संक्रमणको चपेटामा छ। नेपाल अछुतो रहने त कुरै भएन। विश्वका विभिन्न मुलुकमा नेपाली पुग्छन्। वैदेशिक रोजगारीको क्रममा विदेशमा काम गरेर स्वदेश फर्कनेको माध्यमबाट सबैभन्दा बढी संक्रमण नेपाल भित्रने चिकित्सकको अनुमान छ।
क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
यतिखेर छिमेकी मुलुक भारतमा स्वाइन फ्लूको संक्रमण सङ्कटकै रूपमा बढ्न थालेको छ। यो संक्रमण नेपालमा फेरि फैलिन सक्ने सम्भावना पनि देखिएको छ। यो संक्रमण नेपालमा आएमा सन् 2009 को भन्दा बढी नै तनाव फैलिने निश्चित छ। रोग लागिसकेपछि उपचारमा संलग्न हुनुभन्दा रोग लाग्न नदिने वातावरण तयार पार्नु ठूलो सफलता हुन्छ। यतातर्फ सरकारको ध्यान पुग्न जरुरी देखिन्छ। स्वाइन फ्लूको नियन्त्रणका लागि के नेपाल तयारी अवस्थामा छ? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। भारतमा 700 जनाको ज्यान लिइसकेको स्वाइन फ्लू नेपालमा महामारीको रूपमा फैलिएमा के होला? कल्पना गर्न पनि डर लाग्छ। नेपालमा स्वाइन फ्लूले महामारीको रूप लिएमा हजारौंको ज्यान जान सक्छ भने लाखौं मानिस बिरामी पर्न सक्छन्। यो कुनै ज्योतिषको भविष्यवाणी होइन, चिकित्सकहरूको अनुमान हो। फ्लूको इतिहास हेर्ने हो भने यो अनुमान सत्य पनि साबित हुन सक्छ। तर दुःखका साथ भन्नुपर्छ, स्वाइन फ्लूका बिरामी धान्ने क्षमता अहिलेकै अवस्थामा नेपालका कुनै पनि अस्पतालहरूसँग छैन। अहिले नेपालसँग जम्मा 700 जनालाई पुग्ने औषधि मात्रै छ।
बेला बेला फैलने संक्रमण विश्वका शक्तिशाली राष्ट्रहरूका लागि समेत टाउको दुखाइको विषय बन्ने गरेको छ। भारतमा यतिखेर स्वाइन फ्लूको संक्रमण फैलिएको छ। स्वाइन फ्लू संक्रमण नियन्त्रणको विषय भारतका लागि चुनौतीको रूपमा उभिएको छ। भारतमा समेत स्वाइन फ्लूका संक्रमितले उपचार पाउन सकेका छैनन्। शक्तिशाली राष्ट्र भारतकै लागि नियन्त्रण चुनौतीको विषय बनेको स्वाइन फ्लू संक्रमण नेपालमा समेत भित्रने सम्भावना बढी छ। भारतमा जस्तै स्वाइन फ्लू संक्रमण नेपालमा तीव्र फैलने हो भने नरसंहारको इतिहास बन्न सक्छ। सामान्य झाडापखालाले सयौंको ज्यान लिने हाम्रो देशमा स्वाइन फ्लूका कारण अर्को विनाश निम्तन सक्दैन भन्न सकिन्न। सरकारी तवरबाट जनताको स्वास्थ्य हेर्ने जिम्मा पाएको स्वास्थ्य महाशाखाको तयारी हेर्दा नेपालमा यो संक्रमण फैलने हो भने धेरैको ज्यान जाने पक्का छ। स्वास्थ्य विभाग अन्तर्गत इपिडियोलोजी महाशाखाका अनुसार हाल नेपालमा जम्मा 700 जनालाई पुग्ने मात्र औषधि छ स्वाइन फ्लूको।
ओसेल्टामिभिर भन्ने औषधि छ, त्यो 5 दिनसम्म खानुपर्ने हुन्छ बिहान बेलुका गरेर। त्यसको पनि हामीले चाहिँ अलिकति यहाँ हामीसँग स्टक चाहिँ केही स्टक राखेका छौँ। कमसेकम चाहिँ अब चाहिँ 500-700 बिरामीलाई चाहिँ पुग्ने गरी हामीसँग चाहिँ स्टक छ भने चाहिँ अरू अन्य अब सबै अब धेरै अनि चाहिँ बिरामीहरू देखिन थालेमा तपाईँहरूले चाहिँ अनि त्यसपछि यो चाहिँ यो H1N1 अथवा स्वाइन फ्लूको बिरामीहरू राख्नको लागि छुट्टै वार्ड चाहिँ बनाउनु होला भनेर सबै अस्पतालहरूलाई चाहिँ अनि चाहिँ त्यो चाहिँ अनि अनुरोध गरिएको छ।
स्वास्थ्य उपचारका लागि भारतमा अस्पतालको खाँचो छैन, तर स्वाइन फ्लू संक्रमण फैलिएपछि अहिले सर्वसाधारण जनताले उपचार गराउनसम्म पाएका छैनन्। भारत जस्तो देशमा त उपचारमा समस्या छ भने नेपालमा कस्तो होला? यदि नेपालमा संक्रमण फैलने हो भने भारतभन्दा कैयौँ गुणा समस्या आउनेमा दुईमत छैन। एक त सरकारी र निजी अस्पताल नै थोरै छन्। भएका अस्पतालमा पनि स्वाइन फ्लूका लागि तयारी कमजोर छ। जतिमा छ ती अस्पतालको भार वहन क्षमता कम छ। त्यसैले नेपालमा यो संक्रमण फैलने हो भने धेरै मानिसले उपचार गर्न नपाई ज्यान गुमाउने सम्भावना बढी छ।
ठुलो सङ्ख्यामा आयो भने अहिले चाहिँ समस्या के हुन्छ भने काठमाडौँ उपत्यकालाई खासै समस्या छैन, हामीसँग प्रशस्त शैय्या छ, प्राइभेटमा पनि छ, सरकारीमा पनि छ। तर काठमाडौँ बाहिर खास गरी 15 शैय्याको 25 शैय्याको अस्पतालहरूमा आयो भने आजभोलि शैय्याको समस्या छ। कर्णाली पारीका अस्पतालहरू साना छन् अनि त्यो छ, अनि त्यहाँको अब धेरै मान्छे एकैचोटि बिरामी हुनुभयो भने शैय्याको अभाव हुनसक्छ, भर्ना गर्नु पर्यो भने।
स्वाइन फ्लू संक्रमण महामारीको रूपमा फैलिनबाट रोक्नका लागि नेपालमा सामान्य प्रयासहरू भने भइरहेका छन्। स्वास्थ्य विभाग अन्तर्गतको सरुवा रोग नियन्त्रण तथा एपिडियोलोजी महाशाखाले देशभरका अस्पतालहरूबाट स्वाइन फ्लू संक्रमणबारे दैनिक रिपोर्ट लिने गरेको छ। देशभरका विभिन्न अस्पतालका चिकित्सक तथा ल्याब टेक्निसियनहरूलाई स्वास्थ्य विभागले सजग गराइरहेको छ।
काठमाडौँ उपत्यकाका सबै अस्पतालहरूका प्राइभेट सरकारीको कमसेकम हामीले के गरेका छौँ भने इमर्जेन्सी विभागको प्रमुख अथवा इमर्जेन्सी विभागको चिकित्सक अनि एकजना चाहिँ नर्स, खास गरी अब यो चाहिँ इमर्जेन्सी वा आइसियुमा काम गर्ने वा मेट्रोन, त्यसपछि चाहिँ प्रयोगशालाका प्राविधिक साथीहरू, अनि त्यसपछि मेडिसिन विभागका चिकित्सक, विशेषज्ञ चिकित्सक साथीहरू, उहाँहरूलाई गरेर करिब 300 जनालाई हामीले चाहिँ इबोला र अनि त्यसपछि इन्फ्लुएन्जा दुइटैलाई मिलाएर उहाँहरूसँग चाहिँ अनि चाहिँ एक दिने चाहिँ यो चाहिँ मिटिङ गरिसकेका छौँ। र यो चाहिँ करिब चाहिँ 300 जना चाहिँ यो शुक्रराजको 52 जना बाहेक 300 जनासँग चाहिँ हामीले चाहिँ त्यो गरिसकेका छौँ।
स्वाइन फ्लूबाट बच्ने बचाउने उपाय नै नभएको भने होइन। रुगाखोकीको रूपमा लक्षण देखाउने स्वाइन फ्लूको उपचार सामान्य नै हो, तर समयमै उपचार आवश्यक छ। रुगाखोकी उपचार नगर्दा पनि निश्चित समयमा निको हुन सक्छ, तर स्वाइन फ्लू संक्रमणको समयमै उपचार गर्नै पर्छ। समयमा उपचार नगर्दा संक्रमितको मृत्यु हुने चिकित्सकको भनाइ छ।
100 जनालाई लाग्यो भने मृत्युदर 1% भन्दा पनि कम छ। जुन चाहिँ मैले अघि भने समूहहरू, उहाँहरूलाई चाहिँ अलिकति यो चाहिँ कडा रूपमा प्रस्तुत हुनसक्छ। त्यसो हुँदाखेरि पहिल्यैदेखि सम्पर्कमा रहँदा हुन्छ। अरू स्वस्थ व्यक्तिहरूले घरमै बसेर आराम गर्ने, सिटामल खाने, पानी प्रशस्त पिउने, अरू मान्छेहरूलाई नजिक नआऊ भन्ने, अलि छुट्टै कोठामा सुते पनि हुन्छ। छुट्टै कोठामा छ भने छुट्टै कोठामा अथवा चाहिँ कमसेकम 1-2 मिटर पर, 1 मिटरभन्दा पर बस मान्छे भनेर चाहिँ अनि अरूलाई नजिक आउन नदिने गर्यो भने चाहिँ यो चाहिँ अरूलाई घर परिवारका व्यक्तिहरूलाई सर्दैन।
शक्तिशाली मुलुकहरू समेत विभिन्न संक्रमणहरूबाट आजित बनेको बेला नेपालमा झनै यस्ता संक्रमणहरूले विनाश हुन सक्ने सम्भावना बढी छ। हरेक दिन सयौंको संख्यामा पर्यटक भित्रने हाम्रो देशमा सँगसँगै संक्रमण पनि भित्रने कुरामा दुईमत छैन। तर संक्रमण भित्रनु भन्दा पनि संक्रमणबाट बच्ने कुरा महत्त्वपूर्ण कुरा हो। सकेसम्म संक्रमणबाट बच्ने कोसिस गर्नुपर्छ, नभए पनि चेक जाँच र उपचारमा ढिलाइ गर्नु हुँदैन। सम्भावित संक्रमणबाट बच्न हामी सबै सचेत हुनु नै सबैभन्दा उत्तम उपाय हुनेछ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
इबोलाको संक्रमणले सन् 2014मा विश्वभर तनाव बढ्यो। हजारौं अफ्रिकी नागरिकको मृत्यु भयो। इबोलाको संक्रमणको सन्तास नसकिँदै फेरि एकपटक स्वाइन फ्लूको सन्तास बढेको छ। स्वाइन फ्लू त मानिसबाट मानिसमा नै सर्ने भएकाले खतरनाक छ। विश्व स्वास्थ्य सङ्गठन भारतमा बढेको स्वाइन फ्लूको संक्रमणबाट चिन्तित भएको छ। छिमेकी भारतमै स्वाइन फ्लूले आतङ्क मचाउन थालेपछि खुल्ला सीमाले जोडिएको नेपालमा अवश्य पनि डर बढ्नु स्वाभाविक छ। तर स्वाइन फ्लू महामारीको रूपमा नभित्रियोस् भनेर शीघ्र चनाखो बन्न आवश्यक छ। सरकारका तर्फबाट पर्याप्त र प्रभावकारी कदमको आवश्यकता छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagdamba steel,
Score the real goal खेल्नुभयो त?
YY Gyanjyoti Pustakalaya,
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।